नमस्ते, मैले आजको यस श्रृङ्खलामा नेपालमा पाइने केही जडीबुटीहरूको बारेमा छोटकरीमा छलफल गर्न चाहिरहेको छु र वर्तमान कोरोना भाइरससँग सम्बन्ध कसरी रहन सक्छ र यसको नेपालमा पाइने जडीबुटीहरूको रासायनिक तत्त्व र त्यसको पछाडिको फार्माकोलोजिकल रिजनहरू के हुन सक्छ भन्ने विषयमा छलफल गर्ने कोसिस गर्नेछु। र कुनै पनि भाइरसको हामीले त्यसको स्ट्रक्चर अलिकति थाहा पाइराख्यौँ भने अड्कल गर्न सजिलो हुन्छ कि रासायनिक तत्त्वहरूले कसरी भाइरसलाई नियन्त्रण गर्छ भनेर। कुनै पनि भाइरसको इन्भेलपमा लिपिड लेयर हुन्छ, त्यो लिपिड लेयरसँगै जोडिएको प्रोटिनहरू, विभिन्न खाले प्रोटिनहरू हुन्छ। त्यो प्रोटिनको स्ट्रक्चर हेर्दाखेरि त्यसमा कतै न कतै त्यो भाइरसमा अमाइन ग्रुप र एसिटिक ग्रुप अट्याच भएको हुन्छ र अर्कोतिर जडीबुटीमा भएका रासायनिक तत्त्वहरू हेर्दाखेरि जडीबुटीमा भएका रासायनिक तत्त्वहरूमा यदि स्ट्रक्चरमा हाइड्रोक्साइल ग्रुप OH छ भने त्यो OH ग्रुपले कतै न कतै गएर केमिकल्ली त्यसलाई स्टेरिफिकेसन गराउँछ र भाइरसलाई डिएक्टिभेट गर्छ भन्ने एउटा अनुमानका आधारमा हामीले र जडीबुटीलाई जोड्यौँ भने कुनै पनि भाइरससँग प्रतिरोध गर्ने क्षमता त्यसरी हामी सजिलै अड्कल गर्न सक्छौँ। यो वैज्ञानिक तथ्य चाहिँ नि रोटियरको समूहले 1995मै प्रमाणित गरिसकेको तथ्य मैले यहाँ समक्ष राखेँ र सुरु गरेँ आजको यस श्रृङ्खला। र कोभिड-19को सम्बन्ध सार्ससँग सम्बन्धित भएको देखिन्छ। सार्सको आउटब्रेक चाहिँ सन् 2002मा भयो, त्यसपछि मर्सको आउटब्रेक भयो 2012मा र सार्सको अहिले आएर अहिलेको कोरोनालाई, त्यति बेलाको कोरोनालाई सार्स कोभ भनेर भनियो र अहिलेको कोरोनालाई सार्स कोभ 2 भनेर भनियो। यो दुईटाको जिनोम सिक्वेन्सिङ गरेर हेर्दाखेरि 86% सिमिल्यारिटी छ, अर्थात् दुईटैको ओरिजिन एउटैबाट भएको हो। यदि त्यति बेलाको अवस्थामा नै यसलाई त्यो सार्स कोभलाई राम्रोसँग अनुसन्धान गरिएको भएदेखि सायद यति बेला सार्स कोभ 2को औषधिको लागि यति साह्रो महामारी हुने स्थिति आउने थिएन जस्तो लाग्छ। नेपाली जडीबुटीमा सबभन्दा पहिला आजको यस श्रृङ्खलामा मैले जेठी मधुको बारेमा छलफल गर्न चाहेँ। जेठी मधुलाई संस्कृतमा यष्टि मधु पनि भनिन्छ। यसलाई आयुर्वेदिक तत्त्वको परम्परागत रूपमा चाहिँ विभिन्न खाले रोगहरू cold, cough, flu, bronchitis, sore throat, ल्यारेन्जाइटिसहरू केसमा चाहिँ प्रयोग गर्दै आइराखिएको छ। त्यसै गरी आयुर्वेदिक प्रणालीमा करिब 1250 भन्दा बढी किसिमका आयुर्वेदिक औषधिहरूमा यसको मिसावट गरेको तथ्य सन् 2014मा प्रकाशित एउटा नतिजाले देखाउँछ। त्यसै गरेर डब्लुएचओको मोनोग्राफ्समा हेर्दाखेरि यो जेठी मधुलाई एन्टिभाइरल ड्रग भनेर त्यसमा क्याटेगोराइज गरिएको छ। र रासायनिक तत्त्वको हिसाबले हेर्दाखेरि ग्लासिरिजिन, ग्लासिरिजिनिक एसिड्स, लिक्विरिजिनिन जस्ता कम्पाउन्ड्सहरू यसमा प्रशस्त मात्रामा पाइन्छ। र सन् 2003मा एउटा अनुसन्धान गरिएको थियो यसको रासायनिक तत्त्वलाई लिएर। ग्लासिरिजिन भन्ने रासायनिक तत्त्व यसबाट निकालेर त्यो ग्लासिरिजिन भन्ने रासायनिक तत्त्वलाई कोरोना भाइरसको विरुद्धमा परीक्षण गरिएको थियो बिरामीबाट निकालिएको आइसोलेट्समा। फ्रेङ्कफर्ट युनिभर्सिटी जर्मनको बिरामीहरू त्यहाँ भर्ना गरिएको कोरोना भाइरसका बिरामीहरूबाट निकालेको आइसोलेट्समा ट्रिट गरेर हेर्दाखेरि ग्लिसरिजिन चाहिँ नि सबभन्दा राम्रो रेस्पोन्स चाहिँ देखायो। सार्स एसोसिएटेड भाइरससँग टेस्ट गरेर हेर्दाखेरि त्यसबाट एकदमै राम्रो नतिजा प्राप्त भएको कुरा एउटा 2003को प्रकाशनले देखाउँछ। त्यो बाहेक सन् 2011को एउटा प्रकाशन छ जसमा हेपाटाइटिस सी विरुद्धमा पनि जेठी मधुले काम गरेको देखिन्छ। 14 माइक्रोग्राम पर एमएलको दरले ट्रिट गरेर हेर्दाखेरि हेपाटाइटिस सी पनि कन्ट्रोल भएको देखिन्छ। अर्थात् यी भाइरसहरू यसरी कन्ट्रोल भएको नतिजाहरू हामीले पुराना प्रकाशनहरूमा देख्न सक्छौँ। त्यसै गरेर ग्लासेरिजिनको अर्को एउटा प्रमुख चाहिँ नि भूमिका भनेको यसले चाहिँ नि एडेसन फोर्स र स्ट्रेस पैदा गर्छ र भाइरसलाई सजिलै टाँसिनबाट चाहिँ नि प्रतिरोध गर्दछ भनेर 2012को एउटा प्रकाशनले देखाउँछ। त्यसै गरेर यो जेठी मधु चाहिँ नि इम्युनोमोडुलेन्ट हो, जसमा चाहिँ नि डक हेपाटाइटिस भाइरसलाई भ्याक्सिन दिइराखेको अवस्थामा यो ग्लासिरिजिन भन्ने कम्पाउन्ड पनि थप गरेर दिँदाखेरि त्यो भाइरससँग प्रतिरोध गर्ने क्षमता यसले बढायो र छिटो निको भयो भनेर 2012मा एउटा प्रकाशनमा ल्याइएको छ। त्यसै गरेर ग्लासिरिजिनले थुप्रै अरू रेन्जका भाइरसहरू जस्तै HCV, HIV, CVB3, DHV, EV71 जस्ता भाइरसहरू, थुप्रै भाइरसहरूसँग यसले एन्टिभाइरल प्रोपर्टीको काम गर्छ भनेर 2015, 2012, 2014का नतिजाहरूले प्रकाशनमा देखिएको छ। विभिन्न अन्तर्राष्ट्रिय मान्यता प्राप्त जर्नलहरूमा प्रकाशनले देखाउँछ। अर्को एउटा रासायनिक तत्त्व जेठी मधुको छ, त्यो चाहिँ 18 बिटा ग्लाइसरेटिनिक एसिड, त्यो चाहिँ नि पनि एउटा यस्तो रासायनिक तत्त्व हो जसले भाइरसको विरुद्धमा काम गर्दछ। अर्थात् जेठी मधुमा भएको रासायनिक तत्त्वले एन्टिभाइरलको प्रोपर्टी सो गर्दछ। यसले रोटा भाइरस रेप्लिकेसन हुनबाट जोगाउँछ भनेर सन् 2013मा इथ्नोफार्माकोलोजीमा एउटा अनुसन्धान प्रकाशनमा ल्याइएको छ। त्यस्तै गरेर ग्लाइसरिजिनले चाहिँ नि प्लेकलाई पनि रिडक्सन गर्न हेल्प गर्छ भनेर चेनले सन् 2004मै पत्ता लगाएको कुरा मैले यहाँ समक्ष राखेँ। अब छोटकरीमा जेठी मधु परम्परागत रूपमा आयुर्वेदिक तत्त्वहरूमा, आयुर्वेदिक तथ्य र ग्रन्थहरूले हामीलाई जानकारी गराए अनुसार, हामीले पढ्न पाए अनुसार धेरै ग्रन्थहरूमा जेठी मधुलाई दम खोकीसँग रिलेटेड, कफ सँग रिलेटेड, फ्लूसँग रिलेटेड एक केसहरूमा जेठी मधुलाई प्रिस्क्राइब गर्दै आइराखिएको छ, उल्लेख गरिएको छ। त्यसै गरी अहिलेको आधुनिक विज्ञानले पनि विभिन्न खाले भाइरसहरूसँग प्रतिरोध गर्ने क्षमता राख्दछ, भाइरसलाई डाइरेक्टली यसले इन्हिबिट गर्छ भनेर भन्दै गर्दाखेरि अबको सम्बन्ध के भने कोरोना भाइरससँग पनि यसको सम्बन्ध चाहिँ हुन सक्छ, प्रत्यक्ष वा परोक्ष रूपमा। परोक्ष रूपमा, अप्रत्यक्ष रूपमा चाहिँ इम्युनोमोडुलेटरको रूपमा काम गरेर भए पनि यसको चाहिँ नि कोरोना भाइरससँग प्रतिरोध गर्ने क्षमता वृद्धि गराउँछ भन्ने देखिन्छ। अर्को एउटा जडीबुटी छ चिराइतो। चिराइतोमा हामीले सोर्सिया चिराइता भन्छौँ, बोटनिकल नेम जेन्टिनेसी फ्यामिली। यसका प्रमुख रासायनिक तत्त्वमा म्याग्निफेरिन, सोर्सिटिन, एमारोजेन्टिन जस्ता कम्पाउन्डहरू चाहिँ नि प्रमुख रासायनिक तत्त्वहरू भए, यसमा रहने तत्त्वहरू हुन्, हैन। त्यसपछि हामी यसको अनुसन्धान विगतमा भएका भाइरस विरुद्धका अनुसन्धानहरू अध्ययन गर्दा सन् 2008मा बर्माको एउटा समूहले गरेको प्रकाशन छ, जुन जर्नल अफ मेडिकल माइक्रोबायोलोजीमा प्रकाशन भएको छ। हर्पेस सिम्प्लेक्स भाइरसको विरुद्धमा एसाइक्लोभिरसँग कम्पेरिजन गरेर हेर्दाखेरि यो सोर्सिया चिराइताले चाहिँ नि असाध्यै राम्रो नतिजा देखाएको वैज्ञानिक तथ्य प्रमाणित भएको कुरा देखिन्छ। त्यसै गरेर म्याग्निफेरिन भन्ने जुन तत्त्व छ चिराइतोमा, यो तत्त्वले एन्टिभाइरल रूपमा काम गर्छ भनेर 1990मा प्रकाशनमा ल्याइएको छ एउटा अनुसन्धान। त्यसै गरेर इम्युनोमोडुलेटर र एचआइभीसँग प्रतिरोध गर्ने क्षमता राख्दछ भनेर 1996मा केमोथेरापी भन्ने एउटा जर्नलमा चाहिँ अन्तर्राष्ट्रिय मान्यता प्राप्त जर्नलमा प्रकाशनमा ल्याइएको छ। यी तत्त्वहरूले के देखाउँछ भन्दाखेरि साथसाथै हेपाटाइटिस बी विरुद्धको पनि यो चिराइतोले काम गर्छ भनेर जेङको समूहले एउटा प्रकाशनमा ल्याएको छ। त्यस्तै जोको समूहले पनि सन् 2015मा फिटोथेरापियामा त्यस्तै किसिमको अर्को एउटा नतिजा प्रकाशनमा ल्याएको छ। र छोटकरीमा हेर्दाखेरि विगतमा भएका वैज्ञानिक तथ्यहरूलाई केलाउँदा र हाम्रा शास्त्रीय हिसाबले उल्लेख गरेका तथ्यहरूलाई हेर्दाखेरि चिराइतो पनि भाइरससँग प्रतिरोध क्षमता गर्ने क्षमता राख्दछ। डाइरेक्टली विभिन्न खाले भाइरसहरू जस्तै hepatitis be, HIV, herpes simplex यी भाइरसहरूसँग प्रत्यक्ष रूपमा एन्टिभाइरल प्रपर्टी काम गर्दछ र हाम्रो परम्परागत रूपमा पनि यसलाई प्रयोग गर्दै आइएको हुनाले यसले पनि कोभिडसँग कतै न कतै सम्बन्ध राख्दछ एन्टिभाइरल प्रोपर्टीको भन्ने देखिन्छ। हामीले सेवन गर्दा खासै बेफाइदा हुँदैन, किनभने शास्त्रले पनि भन्यो, प्लस यसले इम्युनोमोडुलेटर पनि काम गर्ने भएको हुनाले भाइरल फ्लूहरू जस्तामा प्रतिरोध गर्ने क्षमता राख्दछ। 1 देखि 3 ग्राम प्रतिदिनको दरले 100 ml पानीमा उमालेर खायो भने यसले फाइदा पुर्याउँछ। अर्को एउटा जडीबुटी तुलसी हो। तुलसीलाई एउटा 2017मा भएको evidence based complementary and alternative मेडिसिनको प्रकाशन छ। त्यो प्रकाशनले चाहिँ नि तुलसीलाई मानव प्रयोगको लागि कम्प्लिटली सेफ छ भनेर बताएको छ। त्यसै गरेर यसमा भएको युजिनोल र मिथाइल कार्बियोल जस्ता दुईटा प्रमुख यसको तेलमा पाइने रासायनिक तत्त्वहरू हुन्। त्यो बाहेक प्रशस्त मात्रामा यसमा भिटामिन्स र मिनरल्सहरू पनि पाइन्छ भनेर मारवातको समूहले, वैज्ञानिक समूहले प्रकाशन गरिसकेको छ। त्यो कुरा मैले यहाँहरू समक्ष राखेँ। त्यसै गरेर मानव भोलिन्टियर्सहरूमा प्रयोग गर्दाखेरि 1 ग्राम प्रतिदिनका दरले 2 हप्तासँग कन्टिन्युस रूपमा दिँदाखेरि यसले इम्युन रेस्पोन्स राम्रो बनायो, प्लस हर्पेस भाइरससँग प्रतिरोध गर्ने क्षमता पनि यसले वृद्धि गर्यो भनेर भेनुको 2014 प्रकाशनले देखाउँछ। त्यसै गरेर 10 ग्राम पानीमा यसको रस बनाएर 2 हप्तासँग रेगुलर रूपमा लिँदाखेरि यसले इन्सेफ्लाइटिससँग प्रतिरोध गर्नको लागि सिग्निफिकेन्टली एकदमै राम्रो नतिजा देखायो भनेर राजलक्ष्मीको समूहले 1986मा एउटा प्रकाशन गरेको छ। त्यो चाहिँ नि Journal of Research in Ayurveda and Siddha भनेर प्रकाशनमा ल्याइसकेको कुराहरू। त्यसै गरेर अर्को एउटा 500 मिलिग्राम प्रतिदिनको दरले तुलसीको पातलाई दिँदाखेरि यसले अर्को चाहिँ नि दमका बिरामीहरूलाई पनि राम्रो फाइदा पुर्याएको भन्ने देखिन्छ। त्यसै गरेर तुलसीमा भएका रासायनिक तत्त्वहरू युर्सोनिक एसिड, लिनालोल जस्ता कम्पाउन्डहरूले पनि विभिन्न खाले कक्सिकी भाइरस B1 र इन्टेरो भाइरस 71 जस्ता भाइरसहरू एन्टिभाइरल प्रोपर्टी काम गर्दछ। छोटकरीमा तुलसी एउटा इम्युनोमोडुलेटरी टाइपको हर्बल रेमेडी हो। यसलाई हामीले विभिन्न खाले भाइरसहरूमा पनि प्रतिरोधको क्षमता राख्दछ भन्ने वैज्ञानिक तथ्यहरूले पनि प्रमाणित गर्यो। हाम्रो आयुर्वेदिक शास्त्रहरूले पनि यो कुरा प्रमाणित गरेको यहाँहरू समक्ष राखेँ मैले। डोज 10 ग्राम तुलसीको पातको एक्सट्र्याक्ट प्रतिदिनको दरले लिन सकिन्छ। त्यसै गरेर 30 यदि टिन्चर छ भने 30 थोपाको दरले लिँदा फाइदा पुर्याउँदछ। छोटकरीमा आजको यस श्रृङ्खलामा मैले जेठी मधुको बारेमा, चिराइतोको बारेमा र तुलसीको बारेमा छलफल गरेँ। विगतको श्रृङ्खलाहरूमा मैले गुर्जो, बेसार, टिमुर, अश्वगन्धा, मरिच र लसुनको बारेमा छलफल गरेँ। आजको कन्क्लुजन के छ भन्दाखेरि हामीले मानव सभ्यता र नेपाली समुदायमा प्रयोग गर्दै आइराखेका विभिन्न खाले जडीबुटीहरू जुन हामीले फुडमा अथवा मेडिसिनको फर्ममा अथवा विभिन्न थेरापीको रूपमा हामीले प्रयोग गर्दै आइरहेका छौँ, त्यो चाहिँ नि वैज्ञानिक तथ्यले पनि एन्टिभाइरलको रूपमा काम गर्छ भनेर प्रमाणित गरेको देखिन्छ र आयुर्वेदिक शास्त्रहरूले पनि त्यो कुरा पहिलादेखि नै बताउँदै आएको कुरामा हामी ऐक्यबद्धता जाहेर गर्दछौँ र त्यो कुरामा हामी सहमत छौँ। र यति भन्दै यस श्रृङ्खलाको म यहीँ बिट मार्न चाहन्छु र अन्त्यमा कृपया यस भिडियोलाई सब्सक्राइब गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु, विनम्र अनुरोध गर्दछु र साथसाथै लाइक पनि गरिदिनु होला भनेर म निवेदन गर्दै आजको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्कार।